त्यसले गर्दाखेरि हामी केही अंश योबाट हेर्दैछौँ, हैन। उत्पत्तिको पुस्तकमा आउनुहोस्, हामी उत्पत्ति 41 अध्यायको हामी दुईजना व्यक्तिको विषयमा हेर्दैछौँ, हैन। 41 अध्यायको हामी हेर्छौँ 35 अनि 36 पदलाई हेर्छौँ।
अनि तिनीहरूले ती आउन लागेका असल वर्षहरूका सबै भोजन वस्तुहरू जम्मा गरून् अनि सहरहरूमा भोजनका निम्ति फारोको अधिकारमा अन्नहरू थुपारुन् र जोहो गरून्।
हजुर। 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 जोहो गरून्।
अनि मिश्र देशमाथि आउन लागेका अनिकालका ती 7 वर्षका लागि त्यो भोजन वस्तु देशका निम्ति भण्डारमा राखियोस् र यो देश अनिकालद्वारा नाश नहोस्।
हजुर। हजुर। अब हामी यस्तै प्रकारको अर्को व्यक्तिको विषयमा हामी हेर्छौँ। आउनुहोस्, हामी उत्पत्तिकै पुस्तक 28 अध्यायको 20 पदलाई पढिदिनुहोस्। 28 अध्यायको 20 पदलाई पढिदिनुहोस्।
अनि याकुबले यसो भन्दै एउटा भाकल गरे, परमेश्वर मेरो साथमा रहनुभयो
हजुर। परमेश्वर मेरो साथमा रहनुभयो,
र म गइरहेको यस बाटोमा
म गइरहेको यस बाटोमा
मेरो रक्षा गर्नुभयो भने
मेरो रक्षा गर्नुभयो भने
अनि मलाई खानका निम्ति रोटी
मलाई खानाको निम्ति रोटी,
र लाउनका निम्ति वस्त्र दिनुभयो भने
लाउनको निम्ति वस्त्र दिनुभयो भने। 21।
र म मेरा बाबुको घरमा कुशलतापूर्वक फर्केर आएँ भने परमप्रभु मेरा परमेश्वर हुनुहुनेछ।
हजुर। 22 पद।
अनि यो ढुङ्गा जसलाई मैले खाँबो झैँ खडा गरेको छु परमेश्वरको घर बनिनेछ।
हजुर।
अनि तपाईँले मलाई जे दिनुहुनेछ ती सबैको दशौं भाग म निश्चय तपाईँलाई दिनेछु।
हजुर। हजुर। हुन्छ, हामी प्रार्थना गरौँ छोटो सहायताको निम्ति। प्रभुजी धन्यवाद दिन्छौँ दयालु परमेश्वर, तपाईँ महान अनुग्रहकारी परमेश्वरलाई। हे प्रभु, यसरी विन्ती छ आज फेरि पनि यो मण्डलीको बिचमा प्रभुजी तुच्छलाई खडा गर्नुभएको छ। तपाईँका वचनहरू हेर्ने योग्यको त तुच्छ कदापि पनि छैन, यसका भेद प्रकाशहरू खोल्ने योग्यको तुच्छ कदापि पनि छैन। प्रभुजी तपाईँ परमेश्वरले आफ्नो दासलाई सम्हाल्नुहोस्, अनुग्रहमा डोर्याउनुहोस्। तपाईँ परमेश्वरको महिमा भएका हुन्, तपाईँ परमेश्वरको दया प्रकट भएको होस् भन्ने बिन्ती गर्छु। हे प्रभु, यसरी बिन्ती छ। अब तपाईँ परमेश्वरले यो वचन दिनुभएको छ, आधार वचन। हे प्रभुजी, तपाईँले उत्पत्तिको पुस्तकबाट हे प्रभुजी 21 अध्यायको 35 अनि 36 पद, अनि यसै गरिकन हे प्रभुजी उत्पत्ति 28 अध्यायको हे प्रभुजी तपाईँले 20 देखि 22 सम्म हेर्न दिनुभयो, धन्यवाद दिन्छु। यसका रहस्य भेद तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले खोल्ने काम गरिबक्सनुभएको भनी बिन्ती गर्छु। शैतानका युक्ति हमला तपाईँको नाउँमा रद्द गर्दछु। तुच्छ कमजोर पात्र हो, दुर्बल पात्र हो। हे प्रभुजी मत्ती 10:20, लुका 12:12, हे प्रभुजी लुका 21:15, हे प्रभुजी प्रस्थान 4:12, यर्मिया 1:33, 33:3, हे प्रभुजी यर्मिया 1:9 अनुसार तपाईँ परमेश्वर मेरो साथमा रहिदिनु भएको होस् भन्ने बिन्ती गर्दै बिन्ती धन्यवाद प्रभु येशू मसीहको चरणमा हेर्दा सुन्नुमा ग्रहण गर्नुहोस्। आउनुहोस्, हामी यहाँनिर दुईजना व्यक्तिको विषयमा मैले घटना बताउँदैछु। यी व्यक्ति को हुन् थाहा छ? यी दुईजना बाबु छोरा हुन्। को हुन्? बाबु अनि छोरा। याकुब बाबु हो, युसुफ के हो? छोरा हो, हैन। अब यहाँ युसुफको पनि खानाको विषयमा कुरा भइरहेको छ अनि याकुबको पनि खानाकै विषयमा कुरा भइरहेको छ। बुझ्नुभयो? दुवैजना खानाको विषयमा कुरा गरिरहेका छन्। विषय एउटै छ, तर एउटाको खानाको विषयमा कुरा गरेको बडो आशिषित भएर गएको छ अनि एउटाको खानाको विषयमा कुरा गरेको कङ्गाल हुँदै गएको अवस्था छ, हैन। अनि त्यो लास्टमा गएर त्यो व्यक्ति त यस्तो अनिकालमा पर्छ, यस्तो अनिकालमा पर्छ, भयङ्कर ठुलो अनिकालमा मात्रै पर्दैन ऊ, उसले आफ्नो श्रीमती गुमाउनु पर्छ, आफ्नो मनको श्रीमती, सबैभन्दा प्यारो श्रीमती है। उसको श्रीमती त धेरै छन्, किनभने पहिला उसले लेवासँग बिहा गर्यो, त्यसपछि राहेलसँग बिहा गर्यो, बिल्ला भन्ने, जिल्फा भन्ने, के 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 भन्ने होइन दासीहरू छन्, तिनीहरू पनि श्रीमती हुन् उसको, उसबाट पनि छोराछोरी छन् भने उसको सबैभन्दा प्यारो श्रीमती चाहिँ राहेल थिइन्, राहेललाई गुमाउनु पर्यो, होइन। अनि उसको सबैभन्दा प्यारो छोरो युसुफ थियो, युसुफलाई गुमाउनु पर्यो उसले, होइन। अनि अन्तसम्म त उसको आफ्नै प्राण पनि आफ्नै शरीर पनि उसको बडो प्यारो थियो, तर परमेश्वरसँग ऊ के गर्नु पर्यो? रातभरि कुस्ती लड्नु पर्यो। अन्तमा गएर त के हालत भयो उसको? अनिकालमा पर्यो, ठुलो अनिकालमा पर्यो। उसलाई मिश्र देशमा गएर अन्न किन्नको निम्ति जानुपर्ने अवस्था भयो। तर यो व्यक्ति युसुफ हैन, उसको छोरा जुन हराएको छोरा थियो, यो चाहिँ मिश्र देशमा गएर साह्रो कष्ट उठायो उसले। बिचरा, उसको कष्ट पनि उसको दोष केही थिएन, केही थिएन दोष। उसको दोष के मात्रै थियो? उसको सपना देख्नु दोष थियो। उसको नामै सपनादर्शी भनेर राखिदिए, बुझ्नुभयो? सपना देख्नु मात्रै उसको दोष थियो। के सपना देख्यो उसले? 11 तारा अनि सूर्य र चन्द्रमाले उसको पिठोलाई ढोगरेको सपना मात्रै देखेको थियो, अरू केही देखेको थिएन सपना। त्यो सपना जब भाइ, दाइ भाइ र बुवा आमाको सामने त्यो सपना जब देखाइयो, जब उसले बतायो, प्रकट गर्यो, अनि त्यो सपना प्रकट गरिसकेपछि याकुबले त आफ्नो मनमै राखे, मेरो छोरा महान बन्नेछ भन्ने याकुबलाई थाहा भयो। तर दाजुभाइहरूले के गर्न लागे? डाहा गर्न लागे। अनि उसको नामै के राखिदिए? सपनादर्शी भनेर राखिदिए है। अनि यो व्यक्ति भाइपट्टिहरू सबै जङ्गलमा उनीहरू बाख्रा चराउन, भेडा चराउन गइरहेका थिए। अनि बाबुले उनीहरूको सोधखोज गर्नको निम्ति पठायो। तर सोधखोज गर्नको निम्ति के खाली पठायो? होइन, भारी बोकेर गयो। ती दाईहरूको निम्ति 11 भाइ मध्येमा 10 भाइ छन् त्यहाँ, होइन? बिन्यामिन त जन्मेको थिएन, बिन्यामिन जन्मेको थियो तर उहाँ गएको थिएन। तर अरू 10 भाइ चाहिँ भेडा चराउँदै थिए। उनीहरूको निम्ति भारी बोकेर है, 10 जनाको खानाको भारी कमसेकम एक हप्ताको निम्ति त लिएको हुँदो नि। एक हप्ता भनेपछि केही न केही, केही नभए पनि 50 किलो त चामल लगेकै हुन्थ्यो होला। चामल त थिएन होला त्यो समयमा, चामलहरू थिएन, प्रायः रोटीकै कुरा गर्छ त्यतिखेर, होइन? त्यतिखेरको अवस्थालाई हेऱ्यो भने फुलौरा बनाएको कुरा हेर्छौँ हामी, रोटी बनाएको कुरा हेर्छौँ, होइन? कागले पनि एलियालाई के लगिदियो अरे? रोटी लगेर गयो त, होइन? त्यहाँनिर भात लगेर गएको कुरा हामी देख्दैनौँ, मासु र रोटी लगेर गएको कुरा देख्छौँ। त्यसकारण त्यो समयमा उसले पिठो बोकेर गएको हुनुपर्छ, होइन? अब 10 जनाले एक हप्ता खाने पिठो भनेपछि उसका निम्ति मामुली भारी थिएन। अनि अहिलेको जस्तो सर गाडीमा बसेर जानुपर्ने अवस्था पनि थिएन त्यो, होइन? त्यतिखेर पैदल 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 उजाड स्थानमा जङ्गलमा हिँडेर जानु पर्थ्यो। त्यहाँ करिब 50 किलोमिटर, 50 माइल भन्छ, 50 माइलको दूरीमा तिनीहरू थिए। त्यसपछि 50 माइलको दूरीमा तिनीहरू भएपछि अनि त्यहाँबाट उनीहरू अर्को ठाउँ सरिरहेका रहेछन्। त्यहाँ गएर उसले खोज्छ, भड्किन्छ, यता भड्किन्छ, उता भड्किन्छ, गर्दा गर्दा उसको 5 माइल त अरू त्यो हिँडिसक्यो, होइन? अनि त्यसपछि त्यहाँदेखि तिनीहरू 20 माइलको दूरीमा गएका रहेछन्, अर्को ठाउँ गएका रहेछन्। अनि त्यहाँ गयो, त्यत्रो भारी बोकेर गएको छ दाजुभाइहरूको खबर लिनको निम्ति। आजभोलि तपाईँ हाम्रो जस्तो अवस्था भइदिएको भए हामी त्यही ठाउँबाट फर्केर, पहिलो कुरो घरबाटै हामी निस्केर जान्थेनौँ, भारी बोकेर जान मान्ने थिएनौँ। खै मेरो लागि बाइक चाहियो, म जाने भएपछि कार चाहियो अनि मात्रै म जान्छु, नत्र जान्न भन्ने हुन्थ्यो होला, होइन? तर उसले चाहिँ विश्वासयोग्यता भएको कारणले गर्दाखेरि उसले त्यो बोकेर गयो। उहाँ गइसक्यो। अनि तपाईँ हामी त्यहाँ पुगेपछि, त्यहाँ पुगेको भए सायद त्यहाँ नभेटाएपछि हामी घर तुरु तुरु फर्केर आएर घर आमा र बाबुलाई बेसरी हामी झापार्थ्यौँ होला। मैले भनेको होइन, म जान्न भनेको होइन, कति दुःख पाएँ मैले, बाघले धन्नै मलाई बाटोमा खाइदिन्थ्यो, यस्तो गरिदिन्थ्यो, जनावरहरू आए, के के आए, चोरहरू आए, ठुलो ठुलो आवाज लगाउँथ्यो होला हामी, होइन? तर उसले यो सोचेन। उसले के भन्यो, जसरी भए पनि मेरा बाबुको अर्डर मैले पुरा गर्नुपर्छ, म चाहिँ दाइ भाइलाई भेटाएर जानुपर्छ भनेर उसले खोज्यो। अनि एकजना व्यक्तिले उसलाई भन्यो, के खोज्दैछौ तिमी? मैले मेरा दाजुभाइहरूलाई खोज्दैछु, तिनीहरू त दोतानतिर लागे। अनि त्यहाँदेखि दोतानको लागि लाग्यो। बिचरा अब माया गर्ने ठाउँ भइदिएको भए त्यहाँ गएर मेरा छोराछोरीहरू मावला जानको लागि बडो हतार गर्छन्, होइन? मावला जाने हो, सब लड्छन्। किन त भन्दाखेरि त्यहाँ माया गर्छन् उनीहरूलाई, हिँडेर जानुपर्छ। आखिरी जाँदाखेरि 3-4 घन्टा लाग्छ, तर पनि उनीहरू माया गर्ने भएको कारणले त्यहाँ हतार गरेर जान इच्छा गर्छन्, होइन? माया नगर्थ्यो भने त्यहाँ जान इच्छा गर्थ्यो होला? पक्कै पनि जान इच्छा गर्दैन। तर त्यहाँ मायाको नाम थिएन, त्यहाँ त घृणाको कुरा थियो। ती दाजुभाइहरूले के गर्थे अरे? घृणा गर्थे उनलाई, युसुफलाई। देख्न बित्तिकै भन्छन्, हेर त्यो सपनादर्शी आयो, होइन? अनि त्यसलाई मार्ने योजना बनाउँछ। ल हेर्नुहोस् त, तरै पनि त्यो मान्छे त्यहाँ जान्छ, दाजुभाइ कहाँ जान्छ। अनि मार्ने योजना बनाउँदाखेरि जेठो दाइले भन्छ रुबेनले, यसलाई नमार है, हाम्रै हाड र हाम्रै मासु हो, यसको रगतको लेखा हामी नलगाउँ, बरु यो गहिरो खाल्डोमा हालिदिउँ भन्छ, होइन? अनि त्यो गहिरो खाल्डोमा हालिन्छ। तर रुबेनले त्यो गहिरो खाल्डोमा हाल्न उसको गलत मन भएको कारणले त होइन, उसले यिनी दाजुभाइहरूबाट उम्काएर म घरतिर पठाइदिउँला भन्ने सोच गरेर हालेको थियो।
तर त्यो खाल्डोभित्र हाल्दाखेरि हेर्नुहोस् त, लकडाउनमा परेन होला त्यो? लकडाउनमा परी परेन भन्नुहोस् त। लकडाउनमा परेका हामी बाइबलमा दुईजना व्यक्तिलाई देख्छौँ, होइन? तपाईँ हाम्रो जस्तो लकडाउन होइन प्रिय। यो लकडाउन त आनन्द छ, होइन? सेवा गर्न लमनाबाट यहाँ आइपुगेछ भनेपछि यसलाई लकडाउन भन्छ। योनाको लकडाउनको विषयमा सोच्नुहोस् त। योना कति दिन लकडाउनमा बस्यो अरे? कति दिन? 3 दिन लकडाउनमा बस्यो। कहाँ? माछाको पेटभित्र। हेर्नुहोस् त, कस्तो लकडाउन भएको होला, कस्तो कष्टकर भयो होला त्यतिखेर। भन्छ, मैले सङ्कटको समयमा मैले परमेश्वरलाई पुकारे र उहाँले मेरो पुकारा सुन्नुभयो भन्छ योनाले। पढ्नुहोस् त योनाको पत्री पुस्तक, योनाको पुस्तक सरी कति एक अध्याय 2 अध्यायको 2 पदमा होला, 2 अध्यायको 2 पद। योना है, योहन्ना होइन, योना, पेज नम्बर 1221, 2 अध्यायको 2 पदलाई पढ्नुहोस्, 1221 पेज नम्बर 2 को 2।
र मेरो सङ्कटको कारणले
मेरो सङ्कटको कारणले
मैले परमप्रभुलाई पुकारे
मैले परमप्रभुलाई पुकारे
अनि उहाँले मेरो पुकार सुन्नुभयो।
अनि उहाँले मेरो पुकारा सुन्नुभयो। यो सङ्कट कसको निम्ति आएको थियो? कसको कारणले आएको थियो? योनाकै कारणले आएको थियो यो सङ्कट। किन? उसलाई परमेश्वरले निनेवेतिर जानको लागि भन्नुभएको थियो। निनेवेको अर्थ हुँदो रहेछ सुन्दर। के हुँदो रहेछ? सुन्दर हुँदो रहेछ निनेवेको अर्थ, होइन? अब निनेवेतिर परमेश्वरले उसलाई पठाउनु भएको थियो है, सुन्दर बाटोमा जा है योना भनेर पठाउनु भएको थियो। तर ऊ कतातिर लाग्यो? तर्सिसतिर, तर्सिने बाटोतिर क्या, नामै तर्सिस राखेको छ, तर्साउने जिस्काउने, त्यसलाई त एकदम भयङ्कर बाटोतिर लाग्यो। त्यस कारणले गर्दाखेरि ऊ कहाँ जानु पर्यो? लकडाउनमा बस्नु पर्यो। आज तपाईँ हामीले यो केही सङ्कट गरेकै कारणले आज लकडाउनमा बस्नु परेको अवस्था छ। यहाँनिर परमेश्वरको वचनले भन्छ, यो सङ्कट महामारी उनीहरूमाथि म ल्याउनेछु र त्यो महामारीको कारणले गर्दाखेरि उनीहरूले परमेश्वरलाई प्रशंसा गर्न छोडेर के गर्नेछन् अरे? निन्दा गर्नेछन् भन्छ वचनले, होइन? अब यो युसुफ खाल्डोमा पर्दाखेरि कस्तो अवस्था भयो होला? यस्तो खाल्डो छ, त्यो आजभोलिको जस्तो कुवा खनेको खाल्डो छैन, त्यो खाल्डो भयङ्कर डेन्जर खाल्डो छ, एकदम गहिरोभन्दा गहिरो खाल्डो छ। अनि त्यसपछि उनीहरूले भन्छन् फेरि यो खाल्डोबाट यसलाई निकालौँ, यसलाई मारेर के फाइदा छ र, यसलाई चाहिँ हामी बेचिदिउँ। कसको हातमा बेचिदिउँ? इस्माइलीहरूको हातमा बेचिदिउँ, होइन? अनि त्यो इस्माइलीहरूको हातमा बेच्दाखेरि खाल्डोबाट बाहिर निकाले उनीहरूले। इस्माइलीहरूलाई परैबाट आएको देखे, अनि उनीहरूले खाल्डोभित्रैबाट मोलमलाई गरेन त्यो खाल्डोबाट बाहिर निकाले। अनि खाल्डोबाट जब बाहिर निकाल्यो तब मोलमलाई गर्दैछन्, ल यसलाई किनेर लैजानुहोस् ल, हुन्छ नि, हामी लैजान्छौँ, कति दिने त? उसले भन्छ 10 रुपियाँ दिन्छु म, 10 रुपियाँ, होइन? अहिले चाँदीको टुक्राको कुरा थियो त्यतिखेर, 10 चाँदीका टुक्रा दिन्छु, होइन 30 त दिनु न ल, 30 त हुनु पऱ्यो नि त, यत्रो मान्छे हामी दिँदैछौँ तपाईँको लागि, होइन होइन त्यति त कहाँ दिन सकिन्छ, 15 मात्रै दिन्छु नि म भन्छ इस्माइलले, होइन होइन त्यसो नगरौँ न, 25 दिनु न ल, 25 त दिनुहोस्। अब उसकै सामुन्ने मोलमलाई हुँदैछ। अनि त्यो मान्छेको मन कस्तो भयो होला? एकचोटि सोच्नुहोस् त, एकचोटि सोच्नुहोस्। विशेष गरेर विवाह भएर जाने चेलीहरूलाई यो विषयमा कि तपाईँहरू सधैँभरिको लागि बेचिएर जाँदै हुनुहुन्न, विवाह भएर मात्रै जाने हो त्यहाँ। त्यतिखेर त्यो चेलीको मन कस्तो हुन्छ? आफ्नो बाबुआमाको घर छोडेर उनी पराया घरमा जानको निम्ति, त्यो पनि एकदमै भेटघाटै नगर्ने, बिक्री गरिएकै अवस्था त्यो होइन, अर्धाङ्गी बनाएर लगेर गएको हुन्छ। अर्धाङ्गीको अर्थ के हुन्छ थाहा छ? आधा शरीरको हिस्सेदार भनेर भन्छ, होइन? अर्धाङ्गी बनाएर लगेर गएको हुन्छ, त्यहाँको मालिकिनी बनाएर लगेर जान्छ। तरै पनि त्यतिखेर ती दिदीबहिनीहरूलाई माइती घर छोडेर पहिली घर जाँदाखेरि कति ठुलो सङ्कट हुन्छ, त्यो विषयलाई एकचोटि कल्पना गर्नुहोस्। यो व्यक्ति त अब अर्धाङ्गी भएर जाँदैन, दास बनेर जाँदैछ। अनि त्यो पनि कसरी जाँदैछ थाहा छ? सधैँभरिको लागि किनिएको छ। अब यसले आमा बाबुलाई देख्दैन, होइन?
आमा बाबुलाई देख्दैन यसले, आमा त मरिसकेकी छन्, देख्ने कुरा नै छैन, तर बाबुलाई देख्दैन, यी भाइपट्टिहरूलाई देख्दैन। अब यसको रुवाई कस्तो थियो होला, कस्तो रुवाई थियो होला, कस्तो पीडा थियो होला। हे दाजु मलाई छोडिदेऊ न, मबाट गल्ती भयो, मलाई छोडिदेऊ न एकचोटि, मलाई मेरो बाबुसँग भेट गर्न देऊ न, एकचोटि मात्रै म मेरा बाबासँग भेट गर्छु, त्यसपछि मलाई बेचिदेऊला न ल, म तिमीहरूले जे भन्छौ म त्यही गर्न तयार छु, तिमीहरू जे भन्छौ म त्यही गर्न तयार छु, मलाई एकचोटि बाबासँग भेट्न देऊ न। रोयो यो, बेसरी रोयो, टुटी टुटी रोयो भन्छ यहाँनिर वचनले, होइन? टुटी टुटी रोयो, कति रोयो कति रोयो, तर भाइपट्टिहरूले सुनेनन्, उसको आवाज सुनेन भन्छ। यहाँ 42 अध्यायमा यहाँ लेखेको छ भन्छ, टुटी टुटी रोयो तर हामीले उसको प्राणको व्यथा हामीले सुनेनौँ भन्छ, होइन? 42 अध्यायमा मलाई कुरा गर्नुहोस्, उत्पत्तिको पुस्तक कहाँनिर छ है, मलाई सहायता गर्नुहोस् है त, मलाई ठ्याक्कै यहाँनिर छ भन्ने कुरो हो, मलाई यो भएन, त्यहाँनिर भन्छ। पढिदिनुहोस् 21 पद।
अनि उनीहरूले एक अर्कालाई भने, हाम्रो भाइको विषयमा
अनि उनीहरूले एक अर्कालाई भने, हाम्रो भाइको विषयमा हामी साँच्चै दोषी छौँ,
हामी साँच्चै दोषी छौँ, किनकि उसले हामीलाई टुटी टुटी बिन्ती गर्दा
उसले हामीलाई टुटी टुटी बिन्ती गर्दा
हामीले उसको प्राणको व्यथा देख्यौँ,
हामीले उसको प्राणको व्यथा देख्यौँ, तर हामीले सुनिदिएनौँ।
तर हामीले सुनिदिएनौँ।
हेर्नुहोस् त कस्तो बिन्ती गरेको रहेछ यो मान्छेले। एकचोटि कल्पना गर्नुहोस् त, हाम्रो बच्चा बच्चीहरूले केही चिज माग्यो, चक्लेट माग्यो अथवा कापी कलम माग्यो, हामीसँग त्यो कुरा भएन, दिन सक्ने हामीसँग औकात भएन, हामीसँग पैसा छैन, होइन? तब त्यतिखेर बच्चा टुटी टुटी रोएको अवस्थामा हेर्नुहोस् त हाम्रो दया कस्तो पलाउँछ। हामी आफै गिरवी रहेर किडनी बेचेर किन नहोस् तर पनि मेरो बच्चाको म मेरो आवश्यकता पुरा गरौँ भन्ने लाग्छ लाग्दैन हामीलाई? लाग्छ। तर यी भाइहरूलाई यो दया पलाएन, प्रिय, दया पलाएन। अब यो व्यक्ति के गर्नु पर्यो? नचिनेको देशमा भाषा यिनीहरूको प्राय छ, ऊ हिब्रू भाषा बोल्नेवाला हो, इस्माइलीहरू कुन भाषा बोल्थे, भाषै फरक छ, यो दास त हो, यसलाई कति दिन खाना दिए, कति दिन पिउन दिए, सुक्खा कोदाको रोटी दिए होला, होइन? त्यतिखेर त कोदै चल्यो होला, त्यो रोटीसँग कसरी त्यो सुक्खा रोटी खायो होला, कसरी खायो होला? त्यतिखेर त जनावरको व्यवहार पनि गरिँदैन थियो मान्छेलाई, दास भनेर लगिसकेपछि घाँटीमा डोर्याउँदै लगिन्थ्यो। मैले कसैलाई किनेर लगेर गएको छैन। अहिले जसरी हामीले सम्पत्ति किन्दाखेरि हामी डोर्याउँछौँ, त्यसै गरिकन इच्छा लाग्यो हामी बेचिदिन्छौँ, होइन? आज मैले कसैको यहाँबाट बाख्रा ल्याएर आएँ, भोलि यो इच्छा लागेन अर्कालाई बेचिदिएँ, भोलि त्यसलाई इच्छा लागेन त्यसलाई अर्कालाई बेचिदियो, यस्तै प्रकारको मान्छेलाई गरिन्थ्यो। अब यिनीहरूले लगेर पोतिफरको घरमा बेचिदिए, आफूले राखेन, मिश्र देशमा लगेर पोतिफरको घरमा बेचिदिए। पोतिफरले किनेर राख्यो अनि परमेश्वर योसँग रहिरहनु भयो। अनि पोतिफरको घर एकदम आशिषले भरिपूर्ण भयो। कसको कारणले? युसुफको कारणले गर्दाखेरि भरपुर भएर गयो। अनि उसले आफ्नो घरको केही हिसाब किताब लिँदैन भन्छ। अनि युसुफले नै सबै घरको हिसाब किताब लिन्थ्यो। तर उसको श्रीमतीमाथि राक्षसपना आयो र युसुफसँग कुकर्म गर्छु भन्ने उसले प्लान बनाए। अनि गर्दा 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 धेरैचोटि उसले युसुफलाई भने, तर युसुफले मानेनन्। मेरा मालिकले ममाथि यति विश्वास गर्छन्, म चाहिँ विश्वासघात गर्दैन भनेर भने। एक दिन त जबरजस्ती उसको कपडा समातिहाल्यो। कपडा समातेपछि उनी आफ्नो कपडै छोडेर भाग्नु पर्यो। युसुफ भागे। अनि ऊ आएर लोग्नेलाई भन्छ, तपाईँले कस्तो हिब्रू दास राख्नुभयो, मेरो इज्जतमाथि खेल्न खोज्यो भनेर उल्टो आरोप लगाउँछ। त्यसपछि पोतिफर त अफिसर थियो, उसले झ्यालखानामा लगेर हालिदिन्छ। कहाँ? उसले बेच्दैन, उसले झ्यालखानामा सताउनेहरूको हातमा हालिदिन्छ भन्छ, होइन? आजभोलिको जस्तो सताउने होइन प्रिय। आजभोलि त मानव अधिकार छ भन्छन्, जेलभित्र हान्न पाइँदैन भन्छन्, हिरासतमा हान्न पाइँदैन भन्छन्, हान्यो भने मिडियाहरू आइहाल्छन्, छ्यापछ्याप्ती मिडियाहरू आउँछन्, तुरुन्तै प्रचार गर्छन्। यस्तो अवस्था होइन त्यतिखेर। त्यतिखेर सताउनेहरूलाई त यस्तो नराम्रोसँग सताइन्थ्यो नि, यस्तो नराम्रोसँग सताइन्थ्यो नि। हामी हेर्छौँ कसको विषयमा? सिम्सोनको विषयमा। के गरियो सिम्सोनलाई? आँखा फोरियो भन्छ सुइरोले। के गरियो? सुइरोले आँखा फोरियो। जाँतो पिट्यो अरे त्यो आँखा फोरिएको मान्छे जाँतो पिट्नु पर्थ्यो अरे। अझ त्यति मात्रै होइन, तमासा देखाउनु पर्थ्यो। अनि कस्तो खतरनाक रहेछ। सुइरोले आङमा घोप्थे, जनावरहरूको सामने फालिन्थ्यो हैन। सङ्कटकालमा माओवादीहरूको समयमा भन्ने गर्थे क्या, माओवादीहरूलाई जब समातेर लगेर जान्थे भित्र, तब ल आज त तैँले तेलसँग मात्रै भात खाने भइस् भनेपछि मट्टी तेल हालिदियो अरे खानामा। अनि त्यो खानै पर्ने, फाल्न नपाइने, खानै पर्ने, फाल्यो कि पनि पिटाइ, नफाल्यो भने पनि पिटाइ। अनि आज त चिनीसँग मात्रै खाना पाउने भइस् भनेपछि 1 किलो नुन हालिदिन्थ्यो अरे भातमा, 1 किलो नुन भातमा, यति यति भात ल्याएको त्यसमा 1 किलो नुन हालिदिने, अनि त्यो खानै पर्ने। अनि पिट्दा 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 बेहोस बनाउँथे। अनि बेलन लगाउने भन्ने हुन्थ्यो। अब सुताएर तपाईँको तल खुट्टाको पैतलाबाट तपाईँको बेलन लगाउँथ्यो। बेलन भनेको गोलो एउटा डन्डा हुन्थ्यो, अनि दुईजना यतातिर उभिन्थे, दुईजना यतातिर उभिन्थे है। सुताएर यसरी बेलन लगाइन्थ्यो। अनि त्यो बेलनमा दुईजना यतातिर उभिने, दुईजना यतातिर उभिने, अनि त्यसलाई गुर्काउँदै लगेर जाने, पेल्दै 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 लगेर जाने टाउकोसम्म, टाउकोदेखि माथि, फेरि त्यहाँबाट पेल्दै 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 तलसम्म ल्याएर आउने। त्यस्तो बेलन लगाइन्थ्यो। बेलन भनेको त्यस्तो खतरनाक चिज हो। यस्तो अवस्थामा यो मान्छे युसुफले त्यहाँनिर के गर्नु पर्यो? सहनु पर्यो है। युसुफले सहिसकेपछि अन्तत उसलाई सपना दुईजना पकाउने र अनि एउटा पकाउनेको हाकिम भन्छ, एउटा चलाउनेको हाकिम भन्छ होइन, यी दुईटा हाकिमहरू त्यहाँ जेलखानामा आइसकेपछि उसले सपना बताइदिन्छ। सपना बताएको कारणले एकजना दुईजनालाई जस्तो सपना देखे त्यस्तै सपनाको अर्थ खोलिदिएको कारणले अनि यी दुईजना एउटा झुन्डिएर मर्छ, एउटा चाहिँ फेरि फिर्ता आउँछ। त्यसपछि फारोले एउटा सपना देख्छ। जब फारोले सपना देखेपछि उसले मिश्रका सारा जादुगरहरू, जान्ने मान्ने ज्ञानीहरू, अहिलेको जस्तै कोरोना लागेको छ होइन, मान्नुहोस् उदाहरण दिँदैछु म, अहिले कोरोनाको काममा तपाईँको सारा देशभरिका वैज्ञानिकहरू, विश्वभरिका वैज्ञानिकहरू के गरिरहेका छन्? विश्वभरिका वैज्ञानिकहरूले के गरिरहेका छन् अहिले? कोरोनाको भ्याक्सिन बनाउनको लागि, औषधि बनाउनको निम्ति लागि परेका छन्, लागि परेका छन्। नेपालको एकजना ललित कुमार दास भन्ने पनि लागेको छ, हेटौडा अस्पतालको होइन, हेटौडाको प्रोफेसर हो, लागेको छ। 10 दिनबाट उसले ट्राई गरिरहेको छ, उसले भ्याक्सिन पनि तयारी गरिसकेको छ। तर युट्युबमा त्यस्तै गलत हल्ला गरिरहेका छन्। युट्युबमा के भनेका छन्, भ्याक्सिन बनिसक्यो, नेपालबाट भ्याक्सिन बन्यो, अब धेरै मान्छेहरू बाँच्ने भए। त्यो गलत। उसले हिजो उसँग अन्तर्वार्ता दिएको थियो अस्ति, के भन्छ, थाहा खबरलाई अन्तर्वार्ता दिएको थियो। थाहा खबरमा अन्तर्वार्ता दिँदाखेरि यो सबै गलत हल्ला हो, मैले यो भनेको पनि छैन, मैले ठिक गरिहाल्छु भनेर भनेको पनि छैन, यो गलत हल्ला हो, यो हल्लाको पछाडि नलाग्नु। तर मैले 10 दिनबाट यो औषधि बनाइरहेको छु, यो औषधि सम्भव भएसम्म हुन्छ कि भन्ने मलाई आशा छ। WHOले पनि सल्लाह दिइरहेको छ मलाई, सरकारले पनि सहायता गरिरहेको छ। त कोसिस गरौँ, म चाहिँ थाक्ने छैन कोसिस गर्नमा भनेर त्यसले त्यो कुरा भनेको छ। अनि अमेरिकाले पनि हिजो भनेको छ कि 20 लाख भ्याक्सिन हामीले बनाइसक्यौँ, ट्रम्पले भनेको छ 20 लाख भ्याक्सिन बनाइसक्यौँ, अब त्यो भ्याक्सिन चाहिँ हामी मान्छे अब मर्नु पर्दैन। अनि फेरि पछि लास्टमा के भन्छ, परीक्षण गर्नु बाँकी छ भन्छ। फेरि परीक्षणै गरेको छैन, 20 लाख भ्याक्सिन बनाइसक्यौँ, अब मान्छे मर्दैनन् भनेर भन्छ। हुनसक्छ इन्डियाको एउटा डक्टरले कोरोनाको औषधि बनाएर परीक्षण गर्ने क्रममा आफैलाई गर्यो उसले परीक्षण, मरिगयो। हुनसक्छ त्यो भ्याक्सिन पनि मान्छे मर्ने भ्याक्सिन बनेको छ कि होइन, परीक्षणै गरेको छैन अहिलेसम्म। अनि परीक्षणै नगरेको भ्याक्सिनलाई 20 लाख बनाइसक्यौँ अनि मान्छे तयारी गरिदिइसक्यौँ भनेर हुन्छ? हुँदैन नि त। त्यस कारणले गर्दाखेरि त्यस्तै प्रकारको त्यो फारोले ज्ञानीहरूलाई अनि बुद्धिजीवीहरूलाई, जादुगरहरूलाई त्यो सपनाको दर्शनको निम्ति बोलायो, तर कसैले पनि अर्थ खोल्न सकेनन्। त्यसपछि त्यो जुन फर्केर गएको थियो त्यसलाई याद आयो, जेलखानामा एकजना युसुफ भन्ने व्यक्ति छ, उसले यो गर्छ भनेर राजासँग यो कुरा गर्यो। अनि जेलखानाबाट त्यसलाई ल्याइयो अनि उसले सबै कुरा बताइदियो। महाराज, 7 वर्षसम्म सुविकाल पर्नेछ मिश्रमा, यस्तो फल फलाउनेछ, यस्तो फल फलाउनेछ कि तपाईँको 7 वर्षसम्म हामीसँग प्रशस्त मात्रामा अन्न उब्जनी हुन्छ, तर 7 वर्षपछि के हुनेछ? अनिकाल लाग्नेछ, अनिकालले बर्बाद गर्नेछ। त्यतिखेर नै तपाईँले अब यही मौकामा अब तपाईँले के गर्नुपर्छ, 7 वर्षसम्म सारा पृथ्वीलाई बचाउनको निम्ति। युसुफले एकजनाको लागि मात्रै कुरा गरेको छैन। किन याकुबलाई भोकै मर्नुपर्ने भयो, युसुफ त्यहाँको के हुनुपर्ने, अधिपति हुनुपर्ने हो त भन्दाखेरि युसुफले सारा विश्वका पृथ्वीका जति पनि मान्छेहरू छन् ती मान्छेहरूको विषयमा युसुफले सोच्यो। तर याकुबले के गर्यो? आफ्नो विषयमा मात्रै सोच्यो।
प्रभु म जहीँ गए तापनि तपाईँ मेरो साथमा भइदिनु भयो, मलाई खानाको निम्ति रोटी दिनुभयो, लगाउनको निम्ति मलाई वस्त्र दिनुभयो, मलाई सुरक्षा गर्नुभयो, म कुशल साथ मेरो बाबुको घरमा फर्केर आएँ भने म तपाईँलाई के गर्नेछु अरे? के गर्नेछु भने यसले? के गर्नेछु भन्यो? परमेश्वर त भन्ने नै छ, अरू के भन्यो यसले? अरू केही पनि भनेको छ यसले? भन्नुहोस् त, बाइबल नहेरेर भन्नुहोस् त ल ल, के भनेको छ यसले?
दशौं भाग।
दसौँ भाग दिनेछु भन्छ। हेर्नुहोस् त, कस्तो दसौँ भाग भने के हो? उसले त के भने थाहा छ? प्रभु तपाईँ मेरो नोकर हो नि त, होइन? हामी के गर्छौँ नोकरहरूलाई? के गर्छौँ नोकरलाई? काम गरे बापत, हाम्रो घरमा हाम्रो घरको स्याहार सुसार गरिदिए बापत, हाम्रो घरमा खानापिना बनाइदिए बापत, भेडा बटला गरिदिएको बापत, हली जोतिदिएको बापत के गर्छौँ हामीले? तलब दिन्छौँ दिँदैनौँ? यसले के भन्यो? त्यो गरिदिए बापत म तपाईँलाई के दिनेछु भन्यो? दशांश भनेको कति हो? नोकरलाई दिने बराबर हो कि होइन? हो कि होइन? तर अहिले नोकरहरूलाई पनि दशांश होइन, 40 अंश दिन्छन्। बुझ्नुभयो? हामी दिन्छौँ 40 अंश नोकरहरूलाई। हामीसँग काम गर्ने कोही कारीगर आयो भने हामी 40 अंश दिन्छौँ उसलाई। 60 अंश आफूले लिएर 40 अंश दिइन्छ। अनि 60 अंशबाट 20 अंश तपाईँको मेटेरियलको युज भइन्छ, कोठा भाडाको युज हुन्छ, अनि त्यसपछि लाइट बिलको युज हुन्छ, मेसिन रिपेयरिङ गर्ने युज हुन्छ, अनि 40 अंश आफ्नो, 40 अंश उसको गरेर हामीले के गर्छौँ? दिएका हुन्छौँ। ती पनि के हुन्? कारीगर भनेका पनि के हुन्? नोकर हुन् कि होइनन्? हुन् कि होइनन्? नोकर हुन् प्रिय। मालिक त को? मास्टर हो नि त। त्यसकारण हामी एउटा काम गर्ने नोकरलाई कति दिन्छौँ? 40 अंश दिन्छौँ। तर याकुबले के भन्यो? परमेश्वरलाई कति दिन्छु भन्यो? 10 अंश दिन्छु भन्दैछ। हेर्नुहोस् त, तपाईँले मेरो सुरक्षा गर्नुभयो भने, तपाईँले मलाई रोटी खुवाउनु भयो भने, तपाईँले मलाई कपडा लगाइदिनु भयो भने, तपाईँले मेरो सुरक्षा गरेर मेरो बाबुको घरमा कुशल साथ फर्काउनु भयो भने म तपाईँलाई कति दिनेछु अरे? 10 भाग दिनेछु अरे, 10 अंश दिनेछु। नोकरलाई भन्दा पनि कम दिने कुरा गरे यसले, कम दिने कुरा गरे यसले, हो कि नै भन्नुहोस् त? अनि यो व्यक्ति अनिकालमा नपरेर के युसुफ पर्छ अनिकालमा? युसुफले के गर्यो? सारा विश्वको निम्ति सोच्यो। उसले भन्छ, महाराज पृथ्वीभरि यो हुनेछ र तपाईँले 7 वर्षको निम्ति अन्न जोहो गर्नुहोस्, अनि 7 वर्षपछि ती जनतालाई पाल्नुपर्छ भन्छ। जनतालाई पाल्नु पर्यो नि त। अनि उसले सारा आफ्नो घराना कहाँ कनान देशको मान्छे मिश्रमा झरेर के गर्यो? अन्न लिन आयो। हेर्नुहोस् त, त्यतिखेर भन्छ सारा पृथ्वीभरि के भयो अरे? तपाईँको अनिकाल पर्यो भन्छ। आउनुहोस् है, यहाँनिर हामी 21 अध्यायको 42 अध्यायमा छ कि 42 अध्यायमा आउनुहोस् त। 42 अध्यायको कति पदमा छ भने त पृथ्वी एक उतिमा पढ्नुहोस्, 41 को 57 पदलाई पढ्नुहोस्।
अनि सारा पृथ्वीका मानिसहरू
अनि सारा पृथ्वीका मानिसहरू
मिश्रमा युसुफ
मिश्रमा हजुर
कहाँ अन्न किन्न आउँथे, किनकि सारा पृथ्वीभरि नै चर्को अनिकाल परेको थियो।
अन्न किन्न आउँथे, सारा पृथ्वीभरि नै चर्को अनिकाल परेको थियो। कहाँ परेको रहेछ अनिकाल? कहाँ परेको रहेछ?
सारा पृथ्वी।
सारा पृथ्वीभरि अनिकाल परेको थियो। युसुफले मिश्र देशीलाई, मिश्रीहरूलाई बचाउनको निम्ति मात्रै उसले गरेको थिएन। युसुफले आफू बाँच्नको निम्ति जेलखानाबाट बाहिर निक्लिनको निम्ति मात्रै गरेको थिएन। युसुफले आफ्नो परिवारलाई बचाउनको निम्ति उसले गरेको थिएन। सारा पृथ्वीभरि त्यतिखेर अनिकाल परेको थियो। अहिले पनि अब अनिकाल पर्दैछ है साथी हो, यतिखेर पनि अनिकाल पर्दैछ। हेर्नुहोस् त, मान्छे काम गर्न नपाएर भोक भोगै मर्नुपर्ने अवस्था भएको मात्रै छैन, अब सलहहरू आइरहेको छ। के गरेको छ? सलहहरू आइसकेको छ। राजस्थानमा, पन्जाबमा सलहहरूले पुरा खाइसकेको छ। भन्छ 35,000 जना मान्छेले खाने खाना एक दिनमा त्यो सलहले खाइदिन्छ अरे। अनि त्यो सलहको ग्रुप कति हुन्छ? 4 करोडदेखि 8 करोडसम्म त्यसको ग्रुप हुन्छ। कति हुन्छ? 4 करोड, न्यूनतम 4 करोडबाट लगेर अधिकतम 8 करोडसम्म उसको ग्रुप हुन्छ। अनि ऊ 500 किलोमिटर हिँड्न सक्छ, एक दिनमा 500 किलोमिटर हिँड्न सक्छ भन्छ। त्योसँग त्यति सामर्थ्य छ भन्छ, होइन?
अनि हेर्दाखेरि त्यो एउटा फटेङ्ग्रा प्रजातिको किरा हो। अब तपाईँ कति मारिसक्नुहुन्छ फटेङ्ग्रा, कति फटेङ्ग्रा मारिसक्नुहुन्छ? 400 करोड भनिसकेपछि कति मारिसक्छ मान्छेले? अनि त्यसको जवान हुनको लागि, त्यो यङ अवस्थामा आउनको लागि 3 देखि 4 महिना लाग्छ भन्छ। 3 देखि 4 महिनामा त्यो यङ अवस्थामा आउँछ। जब यङ अवस्थामा आउँछ तब मात्रै ऊ खानाको निम्ति के हुन्छ, प्रस्थान गर्छ त्यसले। अनि त्यसले हरियो त देख्नै हुन्न भन्छ। हरियो चिज जहाँ देख्यो नि त्यहाँ स्वाहा बनायो त्यसले। हरियो चिज देख्न, हरियो चिजमा त्यो पुरो आकर्षित हुन्छ। यो कुरा कहाँ लेखिएको छ थाहा छ? योएलको पुस्तकमा, योएल 1 अध्यायको 4 पदलाई पढ्नुहोस्, त्यहाँनिर भन्छ। यो बाइबलले पहिल्यै भविष्यवाणी गरेको कुरा हो, त्यो आजभोलि होइन। योएलको 1 अध्यायको 4 पदलाई पढिदिनुहोस् त।
जे काट्ने सलहले छोड्यो,
जे काट्ने सलहले छोड्यो
त्यो बगाले सलहले खाइदियो।
त्यो बगाले सलहले खाइदियो,
जे बगाले सलहले छोड्यो, त्यो बच्चा सलहले खाइदियो।
जे बगाले सलहले छोड्यो त्यो बच्चा सलहले खाइदियो,
जे बच्चा सलहले छोड्यो, त्यो उजाड्ने सलहले खाइदियो।
जे बच्चा सलहले छोड्यो। अब हेर्नुहोस् त, अब मान्छे अनिकालमा कसरी पढ्दैछ, कसरी पढ्दैछ? बाइबलले के भन्यो? ठाउँ ठाउँमा अनिकाल अनि महामारी। महामारीको विषयमा ठाउँ ठाउँमा गरेन बाइबलले, अनिकालको विषयमा ठाउँ ठाउँमा गर्यो बाइबलले, हो कि नै भन्नुहोस् त? आउनुहोस् हामी यहाँनिर कति मत्ती रचित सुसमाचार हो, मत्ती रचित सुसमाचार 24 अध्यायमा होला होइन, 24 अध्यायको 6-7 पद होला। आउनुहोस् त, 6 र 7 पद होला, 24 को मलाई लाग्छ।
अनि तिमीहरूले लडाईँहरू र लडाईँहरूका होहल्ला सुन्नेछौ।
हजुर, लडाइँहरू र लडाइँ र लडाइँहरूका होहल्ला सुन्नेछौ, हेर
हेर, तिमीहरू नआत्तियौ, किनकि यी सबै कुराहरू हुनै पर्छ,
तिमीहरू नआत्तियौ, यी सबै कुराहरू हुनैपर्छ,
तर अन्त अझै हुने छैन।
अन्त अझै हुने छैन।
किनभने जाति जातिको विरोधमा उठ्नेछ
जाति जातिको विरोधमा उठ्नेछ,
र राज्य राज्यको विरोधमा,
राज्य राज्यको विरुद्धमा।
अनि ठाउँ ठाउँमा अनिकाल,
हेर्नुहोस् त, अनिकाल कहाँ पर्दो रहेछ? एकैचोटि विश्वभरि अनिकाल पर्दैन, ठाउँ ठाउँमा अनिकालको कुरा गरेको छ। आज यहाँ अनिकाल छ त अर्को वर्ष अर्को ठाउँ अनिकाल हुन्छ, बुझ्नुभयो? चाइनाले अनिकालको विषयमा के गर्यो थाहा छ? प्लास्टिकको चामल निकाल्यो चाइनाले। चाइना अहिले विश्वमै वैज्ञानिक तौरमा हेर्ने भनेपछि अमेरिकाभन्दा पनि अगाडि गएको देश भन्नुपर्छ, किनभने कोरोना महामारीलाई पनि हेऱ्यौँ भने चाइनाले आफ्नो देशलाई मुक्त गरिदियो। तर प्राय देशमा गएर अहिले विश्वमा कतिजना मरे? 4 लाखजना मरिसकेका छन्। 68 लाख कुछ। अमेरिकामा मात्रै मान्छे कति मरे त हिजोसम्म भन्दाखेरि तपाईँको 1,11,412 जना मरिसकेका छन् अमेरिकामा मात्रै। नेपालमा 13 जना मरिसकेका छन्। नेपालमा 3235 जना नेपालमा पुगेका छन् हिजोसम्मको रेकर्डमा भन्दैछु। आज कति पुग्यो आजको रेकर्ड मैले थाहा पाएको छैन। भने अब तपाईँको यो महामारी विश्वभरि फैलिएर गयो। यहाँ महामारीको कुरा पनि गरेको छ, त्यहाँदेखि पढ्नुहोस् त।
महामारी।
हेर्नुहोस्, महामारी, यो महामारीलाई ठाउँ ठाउँको कुरा गरेन, तर अनिकाललाई चाहिँ के गर्यो बाइबलले? ठाउँ ठाउँको कुरा गर्यो। ठाउँ ठाउँमा अनिकाल पर्नेछ भनेर भन्यो। आज अनिकालले मान्छे, रोगले भन्दा मान्छे भोकले बढी मर्ने अवस्था भइसक्यो, शोकले बढी मर्ने अवस्था भइसक्यो, भोलिको दिनमा के खाउँला भनेर। तर बाइबलले भन्छ तपाईँ अनि मलाई भोलिका निम्ति के नगर अरे, फिक्री नगर भन्छ। भोलिको दिनले तिम्रा निम्ति फिक्री गर्नेछ भन्छ। मत्ती 6 अध्यायको 6 अध्याय मत्ती 6 को हामी पढ्छौँ कति पद? 34 पदलाई पढ्नुहोस्, 31 र 34लाई पढ्नुहोस्।
तर पनि
हजुर, मत्ती 6 को।
यसकारण हामी के खाउँला, हामी के पिउँला वा हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर।
हजुर, हामी के खाउँला, हामी के पिउँला, हामी के पहिरौँला भन्दै तिमीहरू फिक्री नगर। यहाँ के भन्यो? के खाउँला के पिउँला, हामी भोगै मर्छौँ। संसारले पनि त एउटा उखान गर्छ प्रिय हो, सुन्नु भएको छ कि छैन? मान्छेको बच्चा भोगै मर्दैन, चरीको चल्ला लोटेर मर्दैन भनेर संसारले उखान गर्छ गर्दैन? ल, चरीको चल्ला कहिल्यै पनि लोटेर मर्दैन अरे, बुझ्नुभयो? चिलले के गर्छ?
माथि हल्को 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 रुखमा उसको गुँड हुन्छ हैन। उसको बच्चालाई उसले जब उडाउन सिकाउँछ तब उसले के गर्छ अरे हाँगोमा बसेर एकदम जोरसँग हाँगो हल्लाइदिन्छ अरे। अनि बच्चाहरू त्यहाँदेखि मरे आमै मरे बाबाई मरे आमै भन्दै माथिबाट झर्छन् हैन। अब किनकि उनीहरूको सातो पुत्लो भयो, अब मर्छौँ भन्ने उ भयो, अनि तल झर्छन्। तल जमिनको नजिक आइसकेपछि फेरि सुइँ उडेर आएर त्यो के गर्छ, चल्लाको तल ट्याक्क पोकमाथि राखेर फेरि सुइँ माथि गुँडमाथि लगेर राख्छ हैन। तर पनि हामी हेर्छौँ चरीको चल्ला कहिल्यै पनि लोटेर मर्दैन भन्ने उखान वास्तविक उखान हो, मर्दैन। र मान्छेको बच्चा पनि भोकै कहिले मर्दैन। मान्छेले चाह्यो भने भोकै मर्ला। गोविन्द केसी जस्ता मान्छेहरू अनसन बसेरै मर्छु भन्ने मान्छेहरू मर्लान्, नमर्लान् भन्न सकिँदैन। तर पनि मान्छे खानाकै कारणले मान्छे मर्दैन है। यहाँनिर बाइबलको वचनले यो कुरा गर्यो नि त, मान्छे रोटीले मात्रै होइन, परमेश्वरको हरेक मुखबाट निस्केको वचनले के गर्दछ अरे, बाँच्दछ। मत्ती 4 अध्यायको 4 पद हो, पढ्नुहोस्।
तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्कने
उहाँले जवाब दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन, परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले के गर्नेछ अरे, बाँच्नेछ।
प्रत्येक वचनले बाँच्नेछ।
तपाईँ अनि म हामी परमेश्वरका जनहरू हौँ। हो प्रिय युसुफ, के युसुफलाई परमेश्वरले मार्नुभयो? खाडलभित्र युसुफलाई हालियो। योना कति दिन बसेछ अरे माछाको पेटभित्र? 3 दिनसम्म बस्यो। के 3 दिनसम्म उसले मजाले रोटी खान पायो होला? मजासँग खाएर आजभोलि हामी गर्छौँ, मजाले खान्छौँ। हामीहरू पहिला दिनमा दुईचोटि मात्रै खान्थ्यौँ क्या, कामको कारणले गर्दाखेरि हामी व्यस्तको व्यस्त भइरहन्थ्यौँ। अनि त्यसपछि बिहान 11 बजेतिर राति 10 बजेतिर खाना हुन्थ्यो हामीहरूको। तर पनि हामीहरूलाई टन्न हुन्थ्यो। आज त बिहान उठ्न बित्तिकै भित्र के छ कि छैन, कसैले पेटभरि आन्द्राभरि सब निकालेर तानिदियो के हो जस्तो लाग्छ उठ्न बित्तिकै। हेर्नुहोस् है, रातभरि सुतेका हुन्छौँ, राति फेरि 3-4वटा रोटी दोबारेर सुत्छौँ, फेरि एउटा दुईवटा रोटी पनि होइन, होइन, त्यत्रो रोटी दोबारेर सुत्छौँ। तर बिहान उठ्ने बेला त खाली पेट भएको हुन्छ, पुरा खाली पेट, त्यो आन्द्राभुँडी नै छैन नि के पेटभित्र त कसैले निकालेर फालिदियो के हो जस्तो हुन्छ। अनि बिहान उठ्ने बित्तिकै खाना पऱ्यो, फेरि दिउँसो त्यतिखेर खायो 9 बजे भोक लागिहाल्छ। हेर्नुहोस् त, 9 बजे खायो, फेरि 2 बजेतिर भोक लागिहाल्छ। खाजा भए पनि भुटन हो, गहुँ त होला, गहुँ भए पनि भुटा गर्नुपर्छ। अनि त्यो पनि खायो, फेरि साँझ 7 बजीतिर भोकले ल्याँत पारिसकेको हुन्छ, फेरि 7 बजे खाना खायो अनि छपक्क पल्ट्यो। यस्तै गरी खाना पायो होला योनाले। 3 दिनसम्म के गर्यो होला सोच्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस्, एकचोटि कल्पना मात्रै गर्नुहोस्। 3 दिनसम्म कोही भोको छ यहाँ? छ कोही? छैन। म चाहिँ छु 3 दिनसम्म भोको, हम्पाईभित्र सुतेको छु 3 दिनसम्म। सिमला कोटघर भन्ने ठाउँमा, मामुली चिसो भएको ठाउँमा होइन, सिमलाको कोटघर भन्ने ठाउँमा 3 दिनसम्म हम्पाईभित्र सुतेको छु। 3 दिनसम्म भोकै बसेको छु मैले। चौथो दिनमा खाना खान पाउँदाखेरि त म त बेहोस भएछु। 2वटा पराठा मात्रै के खाएको थिएँ, म त निन्द्राले यस्तो लट्ठ भएछु कि हालत खराब भइहाल्छ होइन। 3 दिनसम्म म भोकै बसेको छु। 4 दिनसम्म बबुरको झारीमा नि सुतेको छु जामनगरमा। बिस्कुटको कार्टुन ओछ्याएर त्यही कार्टुन ओढेर माघको महिनाको चिसोमा 4 दिनसम्म जामनगरको बबुरको झारीमा नि सुतेको छु। सङ्घर्ष मैले पनि गरेको हो होइन। यस्तै सङ्घर्ष युसुफले पनि त्यहाँनिर कत्रो सङ्घर्ष गर्यो, खाल्डोमा हाली माग्यो बिचरा। कति दिनको यात्रा लागेको थियो होला, 1000 किलोमिटरको टाढा बेचिएको छ ऊ। कति किलोमिटर? 1000 किलोमिटर टाढा बेचिएको छ ऊ। आजभोलिको 1000 किलोमिटर त केही होइन, बाइकमा यात्रा गर्छौँ नि हामी। आजभोलिको 1000 किलोमिटर हामी कति घन्टामा तय गर्छौँ? बाइकमै हिँड्यौँ भनेपछि हामी 10 घन्टामा लगभग यात्रा तय गर्छौँ। बसमा हिँड्यौँ भने हामीलाई 14-15 घन्टा लाग्छ, हो कि नै? हामी यहाँबाट 10-15 घन्टामा तपाईँको 1000 किलोमिटर हामी यात्रा तय गर्न सक्छौँ। 10 घन्टामा मजाले 100को स्पिडमा हामी बाटो सही हुनुपर्छ भने 100को स्पिडमा हामी हिँड्न सक्छौँ। हामी महेन्द्रनगर गएर आउँदाखेरि पनि हामीलाई मजाले अनुभव गरेको कुरा हो भने, तर त्यतिखेर त ऊँटमा चढेर हिँड्नु पर्थ्यो, मान्छे पैदल हिँड्नु पर्थ्यो। अनि 1000 किलोमिटर हिँड्न कति दिन लाग्यो होला उसलाई? कमसे कम मान्छेलाई भन्छ कि एक दिनमा मान्छे तपाईँको एकदम ज्यादा स्पिड हिँड्न सक्यो भने 40 किलोमिटर हिँड्छ। कति हिँड्छ? 40 किलोमिटर हिँड्छ है। अब 40लाई 1000 भागा 40 गर्नुभयो भने कति हुन्छ?
कति दिनको समय छ? 12 घन्टा मान्छे हिँड्दा होइन भनेपछि करिब करिब 1 महिना 20 दिनदेखि माथि नै लाग्छ। यति लामो यात्रा ऊ हिँडेर गएको छ। त्यति लामो यात्रामा यसले के खाना पायो? बाटोमा यिनीहरूले खाना बनाउन पाए? घरबाट रोटी ढुसी लागेका रोटीहरू लगेर गएका थिए होला। त्यतिखेर के गर्थे? रोटी बोकेर लगेर जान्थे, हालेका रोटी बोकेर लगेर जान्थे होइन। सुकिसकेको हुन्थ्यो रोटी भन्छ त्यो समयमा। अनि त्यो रोटी बाटोमा खाँदै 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 अब यो कति दिनसम्म खाना पायो दासले, कति दिनसम्म भोकै बस्यो। त्यहाँ गएर पनि उसले खाना पायो कि पाएन भन्ने अवस्था हो। अनि त्यसो गर्दै गएर उसले के गर्यो त भन्दाखेरि त्यहाँनिर परमेश्वरमा उसले जब जब मान्छे झारिँदै जान्छ, जब जब मान्छे गिर्दै जान्छ, जब जब मान्छे तल हुँदै जान्छ, तब तब स्वर्गबाट के गर्नुहुन्छ परमेश्वरले? नजर लगाउँदै जानुहुन्छ, नजर लगाउनु। तर कतिखेर नजर लगाउनुहुन्छ? हामी सहन सक्छौँ कि सक्दैनौँ? सहनशीलता हामीमाथि छ कि छैन? यदि हामीमाथि सहनशीलता छ भने माथिबाट खसालिएको परमेश्वरले तल देख्दै जानुहुन्छ अनि उसलाई माथि उठाउनुहुन्छ। त्यही कारणले त बुर्यानबाट तपाईँले के गर्नुभयो भने सिंहासनको आसनमा राख्नुभयो भन्छ होइन। आउनुहोस् त, शमूएल, पहिलो शमूएलको पुस्तक 2 अध्याय हो, 2 अध्यायको आउनुहोस् त, कति पद? 8 पद होला मेरो ख्यालसँग हो। 2 अध्यायको 8 पदलाई पढिदिनुहोस्।
तिनीहरूलाई भारदारहरूको साथमा बसाउन र
तिनीहरूलाई भारदारहरूको साथमा बसाउन र
तिनीहरूलाई महिमाको सिंहासनको हकदार तुल्याउनलाई
तिनीहरूलाई महिमाको सिंहासनको हकदार तुल्याउनलाई
उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ
उहाँले गरिबलाई धुलोबाट उठाउनुहुन्छ।
र खाँचोमा परेकोलाई घुर्यानबाट माथि उचाल्नुहुन्छ।
खाँचोमा परेकोलाई परमेश्वरले के गर्नुहुँदो रहेछ? घुर्यानबाट माथि। जब जब हामी खाँचोमा पर्छौँ, जब जब हामी तल दबिन्छौँ, जब जब हामी झारिन्छौँ तल, तब परमेश्वरले हामी माथि नजर लगाउँदै जानुहुन्छ। तर हामी अत्तालिनु चाहिँ हुँदैन है प्रिय, त्यतिखेर अत्तालिनु हुँदैन। हामी जब अत्तालिन्छौँ तब चाहिँ हामी के हुन्छौँ? आशिषित हुँदैनौँ हामी। परमेश्वरले हामीबाट नजर हटाउँदै जानुहुन्छ। हामी अत्तालियो भने अत्तालिनु हुँदैन। हामी त्यतिखेर हामीले धीरज धर्न सक्नुपर्छ। ब्रदर बख्त सिंहको जीवनी गवाईको विषयमा छोटो रूपमा मैले तपाईँलाई बताएँ। इङ्ल्यान्डमा उहाँ हुनुहुन्थ्यो। 7 रुपियाँ उहाँको पकेटमा रहेछ। कति? 7 रुपियाँ। अनि एउटा महिलाको बच्चा 5-6 वर्षको थियो होला, उसले मलाई जुत्ता किनिदिनुहोस् आमा, जुत्ता किनिदिनुहोस् आमा भनेर रोएको रोए रोएको रोए गरेको ब्रदर बख्त सिंहले देख्नुभयो। ऊ आमासँग बिचरा एक सुक्का पैसा पनि छैन। त्यसपछि ब्रदर बख्त सिंह घुँडा टेके अनि प्रार्थना गरे, प्रभु यो बच्चाको आवश्यकतालाई पुरा गरिदिनुहोस्। अनि प्रभुले भन्नुभयो, तेरो पकेटमा छैन र मलाई भन्छस्? अनि 7 रुपियाँ थियो अरे उनीसँग। प्रभु भोलि मलाई त्यहाँ जानु छ त, त्यहाँ 7 रुपियाँ भाडा लाग्छ नि त। ए त्यो पैसा तेरो हो कि मेरो हो? अनि ब्रदर बख्त सिंहले ल ठिक छ प्रभु तपाईँकै हो भनेर त्यो पैसा त्यो महिलालाई दिएर जुत्ता किनिदिए। अनि त्यो बच्चाको मन चाहिँ पुरा भयो। अब भोलिपल्ट जानु छ, जा तँलाई मैले पठाएको ठाउँमा प्रभुले भन्नुभयो जानु छ, 7 रुपियाँ भाडा लाग्छ ट्रेनमा। कति? 7 रुपियाँ भाडा लाग्छ। अनि गएर उनी के गरे, झ्यालमा अब टिकट काउन्टरमा गएर उनी के गरे, लाइन लागे। कतिजनाको पछाडि परेछन्? करिब 150 जनाको पछाडि परेछन्। बिचरा पकेटमा एक सुक्को छैन पैसा, खोल्टीमा लाइनमा त लागेका छन्, ट्रेनको टिकट काट्नु छ। अनि अगाडि बढ्दैछ बढ्दैछ, लाइन अगाडि बढ्दैछ बढ्दैछ बढ्दैछ। 10 जना भयो पैसा छैन, 7 जना भयो पैसा छैन, त्यस्तै गर्दै 5 जना भयो पैसा छैन, गर्दा गर्दा तपाईँको अगाडि 2 जना मात्र रहेका छन्, पैसा छैन पकेटमा। अब कसरी त्यसले टिकटवालाले पैसा देला त? अनि उनी ब्रदर बख्त सिंहभन्दा अगाडि एकजनाले टिकट काट्दै रहेछ। एउटा मान्छे दौड्दै आएछ चिठीको खोल ल्याएर, यहाँ ब्रदर बख्त सिंह को हुनुहुन्छ भनेर भन्नुभयो। उनले हात उठाए, हात उठाउनु बित्तिकै झ्याप्प त्यो चिठीको ऊ हात पार्यो। हात पार्न बित्तिकै अनि त्यसपछि उनीले त्यो चिठी खोलेर हेर्न लाग्यो के छ भनेर। ऊ चाहिँ कहाँ गयो भन्ने कुरो त्यो मान्छे थाहा भएन। पछि चिठी खोलेर हेर्दाखेरि 7 रुपियाँ मात्र रहेछ त्यसमा। अनि टिकट काट्यो उनीले। टिकट काटेर यता हेरेर फर्केर हेर्दाखेरि त उनीसँग त मान्छे नै छैन, कहाँ गयो कहाँ गयो। उनी भन्दैछन् सायद त्यो स्वर्गदूत होला, मैले अहिलेसम्म मेरो जीवनकालसम्म पनि मैले त्यो व्यक्तिलाई भेटाउन सकेन भनेर उनले गवाई दिएका छन्। कस्तो धीरज हेर्नुहोस् त। यसरी तपाईँ हामीले आज हामीसँग यो अवस्थामा हामी अहिलेको सान्दर्भिक अवस्थालाई हेर्ने भनेपछि अहिले मानौँ खानाको निम्ति हामीले जोहो गर्नको लागि हामीलाई समस्या परेको छ अरे मानिलिउँ होइन, हामीसँग पैसा पनि सिद्धियो, हामीसँग खानाको चामल अब 2 दिनको मात्रै बाँकी छ, 1 दिनको मात्रै बाँकी रह्यो, अब एक छाक मात्रै बाँकी रह्यो, भोलि अब बच्चा बच्चीलाई के खुवाउने भन्ने क्रममा हामी के गर्नु पर्यो? घबराउनु भएन। त्यही कुरा गरेको मत्ती रचित सुसमाचार 6 अध्याय 34 पदलाई पढ्नुहोस्। 6 अध्याय 34 पद।
यसकारण भोलिका निम्ति फिक्री नगर,
यसकारण भोलिका निम्ति फिक्री नगर,
किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ।
भोलिको दिनले हेर्नुहोस् त, आफ्नै थोकहरूका निम्ति के गर्नेछ अरे? फिक्री गर। मान्छेको निम्ति भोलिका दिनलाई हामीले फिक्री गर्न जरुरी छैन। भोलिको दिनले अब तपाईँ अनि मेरा निम्ति फिक्री गर्छ। भोलि तपाईँलाई के खुवाउने, मलाई के खुवाउने, दिनले फिक्री गर्छ। प्रिय परमेश्वरका जनहरूमा दिनले फिक्री गर्छ। बुझ्नुभयो? हामीले फिक्री गर्नु पर्दैन। अनि
आजको खराबी आजको निम्ति प्रशस्त छ।
आजको खराबी, आजकै खराबी, हामीले आजै गरेको खराबी प्रशस्तै मात्रामा छ। यो खराबीको कारणले गर्दाखेरि के भन्न सक्छ? आजै तबाट म तेरो प्राण के गर्नेछु अरे? फिर्ता लिनेछु। आउनुहोस् त लुका रचित सुसमाचार 12 अध्याय, त्यहाँनिर भन्छ आजै म तेरो प्राण तबाट के गर्नेछु अरे? फिर्ता लिनेछु। अनि के हुन्छ तैँले जोहो गरेको के हुन्छ भन्छ यहाँनिर बाइबलले। हेर्नुहोस् त कस्तो कुरा लेखिएको छ। लुका रचित सुसमाचार 12 अध्यायको हामी पढ्नेछौँ। कति पद त भन्दाखेरि 20 पद।
20 पद। तर परमेश्वरले त्यसलाई भन्नुभयो,
तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख,
हे मूर्ख, आज रात नै तेरो प्राण
आज रात नै तेरो प्राण तँबाट फिर्ता लिइनेछ अरे।
तँबाट फिर्ता लिइनेछ।
अनि तब ती थोकहरू जो तैँले जोहो गरेको छस् कसका हुनेछन्?
तब ती थोकहरू जो तैँले जोहो गरेको छस् कसका हुनेछन्?
हैन? यहाँनिर सुन्नुहोस् त, आज रात नै प्राण फिर्ता। हाम्रो खराबी यतिसम्म खराबी छ अरे, आजै पनि हुनसक्छ हाम्रो प्राण परमेश्वरले फिर्ता लिएर जान सक्नुहुन्छ। अनि त्यसपछि जोहको के अर्थ? के अर्थ जोहको? त्यसकारण त यहाँनिर भन्छ, हेर मैदानमा भएको लिली फुलहरूलाई र आकाशमा उडिरहेका कौवाहरूलाई हेर, न त तिनीहरूले बिउ छर्छन्, न त तिनीहरूले कटनी गर्छन्, न त तिनीहरूले ढुकुटीमा जम्मा गर्छन्, तर पनि मैले तिनीहरूलाई के गरेको छु अरे? पालेको छु। के एक तामाको पैसामा दुईटा भँगेरा किनिँदैन र? त ती भँगेरा भन्दा कति मूल्यवान छस् भनेर भन्छ। कति हो, कति मूल्य छ हाम्रो भँगेरा भन्दा मान्छेको मूल्य। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरका जनहरू बिचल्ली हुन जरुरी छैन। बिचल्ली हुनु हुँदैन है। बिचल्ली कहिले पनि हुँदैन। हामीलाई खाना छैन भनेर बिचल्ली गर्न जरुरी छैन। एकजना यो रियल घटनाको विषयमा मैले हजुरलाई बताएँ, पन्जाबको कुरा हो यो, हैन। एकजना आमा अनि छोरा मात्र रहेछन् अरे। छोरा अब ठुलै थियो होला, सायद मेरो छोरा जत्रै फिलिपहरू जस्तै थियो होला, चकचके पनि त्यस्तै थियो होला, भोक लाग्यो भने पनि त्यस्तै रुन्थ्यो होला, हैन। 4 दिनबाट उनीहरू खाना खान पाएका रहेछन्। कति दिन? 4 दिनदेखि उनीहरूलाई खाना मिलेन। घरमा केही छैन पकाउनको निम्ति, न उसँग नुन छ, न तेल छ, न चामल छ, न दाल छ, केही छैन। अब उसलाई कसैले दिँदा पनि दिँदैन। गरिब घरको छन्, तर आमा छोरा मात्रै छन्, विश्वासीहरू हुन्। त्यसपछि भन्छ छोराले, आमा मलाई भोक लाग्यो, खाना दिनुहोस्। कति रोएर, यति शीतलै त भनेन होला, कति रोएर भन्यो होला है, रोएर भन्यो होला। त्यसपछि आमाले भन्छ, छोरा आऊ प्रार्थना गरौँ, परमेश्वरले जोहो गर्नुहुन्छ नि। अनि दुई आमा छोरा प्रार्थनामा घुँडा टेकेर बसे अरे। जब घुँडा टेकेर बसे, प्रार्थना गरे, आमेन भन्ने बेला त ताउलीमा भात पाकेको छ, डेक्चीमा दाल पाकेको छ, कढैमा तरकारी पाकेको छ, सबै कुरा छ अरे। अचम्मको कुरा भयो अरे, केही थिएन उसको घरमा, तर भड्डुमा भात पाकेकै छ, डेक्चीमा दाल पाकेकै छ, कढैमा तरकारी पाकेकै छ, सब कुरा खानापिना तयारी छ अरे। अनि दुई आमा छोराले खाए, हैन। त्यस दिनदेखि उनीहरू कहिल्यै भोगै बस्नु परेन भनेर गवाई दिइन्छ। त्यसकारण हामी परमेश्वरका जनहरू कतिपय समयमा परमेश्वरले हामीलाई भोकै पनि राख्न चाहनुहुन्छ प्रिय हो। यो होइन कि हामी खाना नपाएपछि परमेश्वर, यहाँनिर एकजना म तपाईँलाई उखान गर्छु, उखान के मिसनको मण्डलीका मैले दुई तिनजनाको विषयमा अहिले हेऱ्यो भने, म जब पेन्तिकोसमा सेवा गर्थेँ त्यतिखेर ती सायद दाजु बेन्जामिनले पनि चिन्नुहुन्छ, कलीबुढीलाई चिन्नुहुन्छ होइन, कलीबुढी भन्ने बुढी आमा हुन्, आँखा अलि राम्रोसँग देख्दैन थिइन्, यस्तो घोप्टो परेर हिँड्थिन् बिचरा। हामीहरूसँग साथसाथै सेवा गरेकी मान्छे। त्यसपछि हामी प्रभुको मण्डलीतिर आइसकेपछि उनीहरू चाहिँ त्यतै रहे। त्यहाँ भएपछि पनि तिनीहरू दुई भाग भए, दुई भाग भएर एउटा घनश्याम एउटा कीर्तिराम भनेर अलग अलग सेवा गरे। त्यसपछि कीर्तिरामसँग सेवा गरिरहन्थिन्। एक दिन आँखा नदेख्ने मान्छे बाइचान्स केही मिस्टेक भयो होला, माथि थाराबाट लडिछन् र खुट्टा भाँचियो छ, होइन। खुट्टा भाँचिसकेपछि ए परमेश्वर भइदिएको भइदिए त म परमेश्वरकै जनलाई खुट्टा नभाँचिनु पर्थ्यो नि, यो त सबै गलत रहेछ भनेर त्यसै दिनबाट उनले प्रभुलाई छोडिदिए। ल हेर्नुहोस् है, प्रभुले मान्छेलाई सफर सिकाउनको निम्ति के के गर्नु हुँदैन। युसुफलाई खाल्टोभित्र हालियो, उसले युसुफले छोड्नु पर्थ्यो नि परमेश्वरलाई, होइन। पावलको विषयमा हेर्नुहुन्छ भने जति ख्रीष्ट येशूले सामना सहनु पर्यो त्यत्तिकै पावलले सहेका छन्। 5चोटि लौरोले पिटिए, 3चोटि 39 39 कोर्रा खाए भन्छन्, होइन। एकचोटि पानी जहाजमा चढेको जहाजै भत्ताभुङ्ग भयो, फुट्यो भन्छन्। कतिचोटि ढुङ्गोले हानिए भन्छन्, होइन। तरै पनि उनीले प्रभु येशू ख्रीष्टलाई छोडेनन्। अनि त्यस्तै किसिमको एकजना साटा खानीमा बुढो मान्छे एक दिन गएर मैले तिनलाई सुसमाचार सुनाउन खोजेँ, मलाई सुसमाचार सुनाउन खोजेँ उनले, म त यति सालको पुरानो विश्वासी हो नि बाबु भनेर 24 सालदेखिको विश्वासी हो, गर्दा गर्दा प्यारालाइसिस भएको। हेर्नुहोस् है, 24 सालको पुरानो विश्वासीलाई प्यारालाइसिस भइहाल्यो। प्यारालाइसिस भएपछि क्षेत्रीयमा बसेर 20,000 उडाएछन् बुढाले। त्यसपछि मलाई थाहा भयो कि यस्तो यस्तो भयो अरे। मैले भने त्यहाँ बसालेर हुँदैन, सिधै कौशल्या मेमोरियलमा लैजानुपर्छ। अनि म आफैले लगेर कौशल्या मेमोरियलमा लगेर उनलाई एडमिसन गरेँ। बुढा सन्चो भए। अहिले तपाईँ हामी जस्तै गरी हिँड्छन्। हुन त तिनी कति तपाईँको घर 70 वर्ष क्रस भइसकेको बुढा हुन्, होइन, हामी जस्तै गरी हिँड्छन्। तर उनले के भने, म परमेश्वरको जन्म गरेँ, परमेश्वरले मलाई प्यारालाइसिस लगाउनु भयो, भने मैले किन परमेश्वर मान्ने भनेर अहिले मण्डली सण्डली छोडेर घरमा बसिरहेका छन्। हेर्नुहोस्, मान्छेलाई परमेश्वरले यातना पनि दिनुहुन्छ। यहाँ त्यही भएर भन्नुहुन्छ, म जतिलाई प्रेम गर्छु उसलाई छडी पनि लगाउँछु भन्नुहुन्छ नि। आउनुहोस् त, हामी हिब्रूको पत्रीमा त्यो कुरा हामी पाउँछौँ, होइन। कतिमा छ हिब्रूको पत्रीमा? कतिमा छ याद मलाई ठ्याक्कै उयो भएन। 12 अध्यायको हो, 12 अध्यायको 6 पदलाई पढिदिनुहोस् न।
किनकि जसलाई प्रभुले प्रेम गर्नुहुन्छ
जसलाई प्रभुले प्रेम गर्नुहुन्छ
उसलाई ताडना पनि दिनुहुन्छ, अनि आफूले अपनाएको हरेक छोरालाई
उसलाई ताडना पनि दिनुहुन्छ, आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लगाउनुहुन्छ।
कोर्रा पनि लाउनुहुन्छ।
बुझ्नुभयो? कोर्रा पनि लगाउनुहुन्छ प्रभुले। कहिले कहिले हामी अयुब जस्तो मान्छेले त कोर्रा खायो, खायो खाएन भन्नुहोस् त। अयुबले खाएको कोर्रा के तपाईँ हामी माथि पऱ्यो भने हामी सहन सकौँला? अयुबको कोर्रा कस्तो थियो? सब छोराछोरी मरे, सारा श्री सम्पत्ति स्वाहा भयो, यहाँसम्म कि आफ्नै शरीर पनि उसको पुरा घावै घाउ घावै घाउ घावै घाउ भयो। तर पनि अयुबले परमेश्वरलाई कहिले पनि सरापेन, कहिले छोडेन। अनि त्यसपछि के भयो? अयुबले डबल आशिष पायो कि पाएन? पायो कि पाएन? डबल आशिष पायो। जहाँ 1000 थिए त्यहाँ 2000 भए। विश्वमा उसका जस्ता सुन्दर छोराछोरीहरू कसैका पनि भएनन् भन्छ बाइबलले। हेर्नुहोस् त, पहिलाको महिमाभन्दा पछिको महिमा धेरै राम्रो हुन्छ प्रिय, धेरै राम्रो हुन्छ पछिको महिमा। हामी बाइबलमा सबै कुराहरू हेर्दै जान्छौँ, पहिलाको भन्दा पछिको, पहिलाको भन्दा पछिको, पहिलाको भन्दा पछिको। कुनै दिन प्रभुले यो कुरा देखाउनु भयो भने यो कुरा पनि हामी हेरौँला, होइन। पहिलाको भन्दा पछिको कुरा धेरै राम्रो हुँदै जान्छ अरे, राम्रो हुन्छ अरे, होइन। हेर्नुहोस् त, हामी कैन र हाबिलभन्दा राम्रो पछि सेत भयो कि भएन? आदमको छोरो सबभन्दा पहिलाको थियो कैन, त्यसपछि सेत। राम्रो को भयो? सेत त के भयो? परमेश्वरसँगै उठ्यो कि सेत हो? हनोक हो, परमेश्वरसँगै उठेको सेत भयो राम्रो भने। त्यसकारण पहिलाको भन्दा पछिको कुरा, त्यही भएर त बाइबलले भन्छ पहिलाको आदाम माटोको थियो, पछिको आदाम केबाट भयो अरे? आत्माबाट भयो। पहिलाको आदाम मृत्युमा लग्यो, पछिको आदामले के गर्यो अरे? जीवनमा लग्यो। त्यो कसको विषयमा भनेको? आदाम र ख्रीष्ट येशूको विषयमा त्यो कुरा लेखिएको, होइन। त्यस कारणले गर्दाखेरि यहाँनिर हामी जब धीरज धर्न सक्छौँ, पहिलाको भन्दा पछि गएर हामी के हुन्छौँ प्रिय? एकदमै फलवन्त बन्दै जान्छौँ, होइन, फलवन्त बन्दै जान्छौँ। परमेश्वरले आशिष दिँदै त्यसरी जानुहुन्छ है। त्यसकारण समय धेरै गइसक्यो, बताउने इच्छा त धेरै थियो, यो यसको विषय त भ्याइएकै छैन, थुप्रो विषय थियो, तर पनि हामीले त्यो विषयलाई हेर्न सकेनौँ। प्रभुलाई धन्यवाद होस्। कुनै दिन प्रभुले देखाउनु भयो भने वचन फेरि हामी यसको विषयमा हेर्नेछौँ। आजलाई वचन हामी यति नै गर्छौँ। प्रभुले धन्यवाद होस् कि वचनमा प्रभुले आशिष दिएका हुन्। हुन्छ, हामी वचन रक्षाको निम्ति भाइ रत्नलाई जिम्मा लगाउँछौँ।
धन्यवाद दिउँ विश्वासयोग्य महान परमेश्वर, धन्यवाद।